मायादेवी प्रसूती उत्सव। ईसापूर्व 563 वैशाख शुक्ल पक्षको समय थियो। दिन न्याना थिए, रात उज्याला। शुक्ल पक्षका चन्द्रमाले आकाश शोभित देखिन्थ्यो। नील नभका जुन तारा, शीतल पवन, लता वृक्ष पुष्प पल्लवित थिए। घरिघरि रात्रिकालीन पक्षीको एकान्तवासका शब्द सुनिन्थ्यो। धरामा शीत वर्षाको सिक्तता थियो। गर्मीमा शीत खस्ने रात कति प्यारो। पुष्करिणीमा दीप ज्योति प्रतिबिम्बित थियो। उत्तरायणको मध्ययाम उर्वर थियो। वनस्पतिमा नवीन फर्णव प्रवेश। पातमा चरीले उताको सन्देश उतारेर पत्र लेख्दै थिए। लुम्बिनी बगैँचामा रंगीन फूलहरू फुलेका थिए। बेली, चमेली, गुलाफ, वसन्ती, कमल, कुसुमले उद्यान वैंसले उन्नत बनेको पूर्ण वदन जस्तै देखिन्थ्यो। वृक्षमा बेल पाकेर बसेको थियो। आँपका मुजुराबाट महक बास्ना आइरहेथ्यो। दुबो दूरसम्म लम्बिएको थियो। वनस्पतिको पुष्पपत्रबाट वासन्ती सुवास फैलिरहेको थियो। भ्रमरको भ्रमणी मधुपानमा पुष्पहरू विनीत भएका थिए। शुभ समय र संकेत बोध हुँदै थियो। शुभ कर्मको लक्षण बन्दै थियो। कुनै महामनाको आगमनले लोक धन्य हुँदै थियो। यसै अवसरमा कपिलवस्तुकी रानी मायादेवी चित्तलता वनमा रहेकी देवी लुम्बिनीको दर्शन गर्न यहाँ आइन्। वासन्ती बगैँचाको आकर्षणमा रमाइन्। जानु त पर थियो, तर दोजिया भएकी हुँदा यहीँ विश्राम गरिन्। रातिमा उनलाई प्रसूति पीडा भयो। सङ्गिनीहरूले सहयोग गरे। अब तपाईँ आमा बन्दै हुनुहुन्छ भने, कुनै सपूतले जन्म लिँदैछन् भनेपछि मायादेवीले नजिकैको पुष्करिणी पोखरीमा स्नान गरिन्। समीपमा रहेको पीपल वृक्षको हाँगा समाई उभिँदा शिशुको जन्म भयो। यो वैशाख पूर्णिमाको रात थियो। लुम्बिनी देवीको मन्दिर परिसरमा बालकको जन्म भएपछि उपस्थित सबै प्रसन्न भए। शिशुको स्वागतमा प्रकृति पनि सुरम्य बनिन्। बालकको जन्म भएको खबर कपिलवस्तुका राजा शुद्धोधन कहाँ पुग्यो।
दरबारबाट राजकुमार जन्मेको घोषणा भयो। दुनियाँ पुलकित बन्यो। मायादेवीलाई शिशु सहित दरबार फर्काउने तयारी गरियो। डोली तयार भो, हर्ष बढाई भो, बाजा बजे।
संसार काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
खुसीमा जनता नाचे, मार्गमा जनलहर उर्लियो।
काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तुल तोरणको शोभा, नृत्यको झाँकी झङ्कार, पहिरनको अलंकार। गाउँठाउँका जनता स्वस्फूर्त रूपमा जम्मा भए। लुम्बिनीबाट लावा लस्करका साथ मायादेवी शिशु लिएर कपिलवस्तुका लागि प्रस्थान गरिन्। कसैले द्वार सजाए, जनताले मार्गमा भव्य स्वागत गरे, कसैले फूल चढाए, कसैले सखर सरबत सहितको पानी खुवाए, ताली बजाए। पञ्चकन्याले स्वागतका सौगात चढाए। मार्गदर्शनीय यात्रा पथ बन्यो। कपिलवस्तुका बासिन्दा शुभ समाचार पाएर निकै रमाए। सडकलाई नै उल्लासको आँगन बनाए। मायादेवीको स्वागत गर्न राजा शुद्धोधन समेत सरिक भए। दरबारदेखि केही पर पुगेर उनले पत्नी र पुत्रको स्वागत गरे। सन्तान सुखको आनन्द लाभ गरे। पुत्रलाई प्यारपूर्वक काखमा राखी शुद्धोधन गदगद भई कपिलवस्तु दरबारतर्फ अघि बढे। राजकीय सम्मानका साथ कपिलवस्तुका नगर गल्लीमा शोभायात्रा भयो।
जनताले जय जयकार गरी मायादेवीको सत्कार गरे। राजाप्रति बधाई जनाए। शोभा यात्रा कपिलवस्तु दरबार पुग्यो। समय भएपछि शिशुको न्वारन नाम संस्कार गरियो। ज्योतिष बमोजिम बालकको नाम सिद्धार्थ गौतम जुर्यो। ज्योतिषशास्त्रका पण्डितहरूले बालक अत्यन्तै दुर्लभ घडीमा जन्मेको हुँदा या त चक्रवर्ती राजा बनी लोकप्रसिद्ध हुने या सन्यासी सिद्ध बुद्ध भई जगतको कल्याण गर्ने भविष्यवाणी गरे। राजा शुद्धोधन भने पण्डितहरूको भविष्यवाणी अनुसार छोरा सिद्धार्थले सन्यासको मार्ग नसमाओस् भन्नेमा बडो ध्यान दिन थाले। तर उनले जे नहोस् भनेका थिए त्यही भयो। सिद्धार्थले सन्यासको मार्ग समाए, वैराग्यकै बाटोमा रमाए। राजपाट त्याग गरी तपस्वी बने। गंगा किनारमा बसी ध्यान गर्न थाले। आहार निद्रा आराम समेत त्यागेर पिपलको फेदमा बसी ध्यान गर्दा गर्दै उनको ज्यान निकै क्षीण र शुष्क भयो। पीपल पूजा गर्न आउने स्थानीय भक्तिनीले देवतालाई चढाउने खीर सिद्धार्थलाई दिन थालिन्। सुजाताले खुवाएको खीरको पोषणले साधक सिद्धार्थ पुनः हृष्ट पुष्ट बने र कमजोर शरीरबाट सिद्धि सम्भव छैन भन्ने सिद्ध भयो। शरीरको पुष्टि, मनको सन्तुष्टि र स्वशोधनबाट मात्र ज्ञान सम्भव हुने मार्गमा लागेका सिद्धार्थले अति छाडेर मध्यमा रहने प्रयत्न गरे। सुख दुःख भन्दा पर आनन्दमा पुग्ने पथ समाए। सो शास्ताकै विधिबाट साधना गर्दा गर्दै एक दिन सिद्धार्थलाई जीवन ज्ञान प्राप्त भयो। उनी बुद्ध कहलिए। जगतले उनलाई सिद्धार्थ गौतम बुद्ध भनेर सम्बोधन गर्न थाल्यो। उनलाई कसैले शाक्य सिंह, शाक्य मुनि बुद्ध, गौतम बुद्ध, भगवान गौतम बुद्धको नामले चिन्न थाले। नेपालको रूपन्देही स्थित लुम्बिनी बगैँचामा जन्मेका बुद्धको जीवन दर्शन बौद्ध दर्शनका रूपमा संसार प्रसिद्ध भयो। प्राचीन भागीरथी मानिने बाणगंगाको किनारमा रहेको कपिलवस्तु राज्यमा जन्मेका बुद्ध आज विश्व शान्तिका प्रवर्तक भएका छन्। विश्व पुरुष बनेका छन्। यो नेपाल र नेपालीका लागि गौरवको विषय हो। हामी आज या त सगरमाथाले या लुम्बिनीमा जन्मेका बुद्धले गर्दा संसारमा शिर ठाडो बनाएर हिँडिरहेका छौँ। हामीमा यो महातत्व छ है भन्दै विश्व पर्यटकलाई बोलाइरहेका छौँ। बौद्ध ज्ञान जान्न र लिन आज लाखौं तीर्थ पर्यटक लुम्बिनी आइरहेका छन्। बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व संस्था राष्ट्रसङ्घको अग्रसरतामा ठूलो लगानी भएको छ। अनेकौं भौतिक संरचना बनेका छन्। बुद्ध जयन्ती लगायतका पर्वमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू भएका छन्। राष्ट्रले पनि उच्च महत्त्वका साथ लुम्बिनीको विकासमा ध्यान दिइरहेको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व तीर्थका रूपमा विकसित गर्नुपर्छ भन्नेमा सबै एकमत छन्। लुम्बिनी देवीको पूजा आजा र मेला यथावत राख्नु छ। मायादेवी मन्दिरमा देवी दर्शन गर्नु छ। बगैँचाको शोभा अझ चित्ताकर्षक बनाउनु छ। लुम्बिनी विकास गुरु योजना अनुसार सांस्कृतिक क्षेत्रमा प्रसूति केन्द्रको स्थापना गरी विगतको गरिमा आत्मसात गर्न चाहनेलाई यहाँ जन्म दिने सुविधा प्रदान गर्न सकिन्छ। लुम्बिनीमा जन्मेको बालकले अवश्य पनि यहाँको माटो र शान्तिको बाटो बिर्सने छैन। लुम्बिनी भ्रमण वर्ष 2076 मा गरिएको मायादेवी प्रसूती उत्सव र सुजाता खीर उत्सवले मातृ महिमा र नारीको देनबारे दिशाबोध गराएको छ। यो प्रेरणा लिएर लुम्बिनीको भू लक्षण र बुद्धको ज्ञान बमोजिम व्यवहार गर्नु छ। देशको जमिन, इतिहास र मानव ऊर्जा जानेर कर्म गरी वसन्त झैँ फुलिरहनु जीवन ज्ञान हो, बुद्धत्व हो र फेरि कहिल्यै पतन नहुने अच्युतमा रहने उचाइ हो। निर्भर हुने निर्वाण हो, कहिल्यै यता नफर्किने यात्राको थालनी हो। यो यात्रा लुम्बिनीबाट सुरु हुन्छ र हैम देशमा मात्र सम्भव हुन्छ। मायादेवी मन्दिरको माटो यही भनिरहन्छ, पुष्करिणी यही घोषणा प्रतिध्वनित गरिरहन्छ।